आइसिसी टी20 विश्वकप अन्तर्गत नेपालले लगातार दोस्रो हार बेहोरेको छ। आजको खेलमा नेपाल इटालीसँग 10 विकेटले पराजित भएको हो। नेपालले दिएको 124 रनको सामान्य लक्ष्य इटालीले 12.4 ओभरमा कुनै विकेट नगुमाई पूरा गरेको हो। इटालीको सहज जितमा जस्टिन मुस्का र एन्थोनी मुस्काले शानदार साझेदारी गरे। जस्टिन 60 तथा एन्थोनी 62 रनमा अभिजित रहे। 44 बल खेलेका जस्टिनले 5 चौका तथा 3 छक्का प्रहार गरे। यस्तै एन्थोनीले 3 चौका र 6 छक्का हिर्काए। नेपालका कुनै पनि बलर चल्न सकेनन् र विकेटविहीन बने। त्यसअघि मुम्बईस्थित वानखडे मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपाल 19.3 ओभरमा 123 रनमै अलआउट भयो। आरिफ शेखले 27, रोहित पौडेलले 23, आसिफ शेखले 20, दिपेन्द्र सिंह ऐरीले 27, करण केसी 28 रनमा अभिजित रहँदा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। कुशल भुर्तेलले 5, लोकेश बम र गुलसन झाले 3-3 रन बनाउँदा नन्दन यादवले खाता पनि खोल्न सकेनन्। यसअघिको खेलमा नेपाल इङ्ल्यान्डसँग 4 रनले पराजित भएको थियो। आजको खेल हारेसँगै नेपाल अङ्कविहीन बन्न पुगेको छ।